एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म कविराज विशी। कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुगलुङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै सम्मान छन् हाम्रा लागि र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा लागि बराबर छन् सबै ठाउँका जनताका आँसु, हाम्रा लागि सम्मान छन् सबै नेपालीको सपना र सङ्घर्ष। देशैभरि छरिरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताको समस्या, समस्याको कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्धनी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। पूर्वी पहाडी जिल्ला संखुवासभामा निर्माणाधीन बहुचर्चित तेस्रो अरुण जलविद्युत परियोजना आगामी 5 वर्षभित्र निर्माण कार्य पुरा नहुने हो कि भन्दै स्थानीयवासीहरूले आशंका व्यक्त गरेका छन्। राष्ट्रिय गौरवको रूपमा रहेको उक्त परियोजनाको काम पावर हाउस स्थलमा, पङ्खुवा, ड्यामसाइट स्थल लगायतका विभिन्न क्षेत्रमा धमाधम काम अगाडि बढे पनि परियोजनाबाट स्थानीयवासी भने खुसी देखिएका छैनन्।
अरुण तेस्रोको ड्याम निर्माण क्षेत्र फ्याक्सिन्दामा 150 मिटर सुरुङ खनिसकिएको छ। अहिले यस क्षेत्रमा 24 घण्टा काम भइरहेको छ। ड्याम साइड क्षेत्रमा भारतीय जयप्रकाश एसोसिएट निर्माण कम्पनीले काम गरिरहेको छ भने पावर हाउस निर्माण क्षेत्रमा भारतकै पटेल इन्जिनियरिङ कन्सल्टेन्टले ठेक्का लिएर काम अगाडि बढाइरहेको छ। तर यहाँका स्थानीय नागरिकहरू भने अहिले उक्त परियोजनासँग रुष्ट हुन थालेको पाइएको छ। विद्युत विकास सम्झौता पीडीएमा गरिएको व्यवस्था अनुसार स्थानीयलाई रोजगारी र स्थानीय स्तरमा उत्पादन भएको खाद्य वस्तुहरूको उपभोग नभएको भन्दै स्थानीयहरू रुष्ट हुन थालेका हुन्। स्थानीय युवाहरूलाई रोजगारीमा पहिलो प्राथमिकता दिइने, अदक्ष, अर्धदक्ष र दक्ष युवाहरूलाई सोही अनुसारको रोजगारी दिने भनिए पनि अहिलेसम्म कसैलाई त्यस्तो सुविधा नदिएको मकालु गाउँपालिकाका स्थानीय बसन्त मेघी गुरुङले आरोप लगाए।
स्थानीयको माग अनुसार अथवा पिडिए अनुसार चाहिँ अहिले लगभग लगभग काम नभएको भन्ने हामी प्रत्यक्ष देख्न सक्छौँ र कतिपय मौजा पाउने साथीहरूले पाइसक्नु भएको छ, कतिपय चाहिँ अझै पनि बाँकी नै छ। र यहाँनिर अहिले तपाईँहरू देख्नुहुन्छ धमाधम काम चाहिँ भइरहेको भन्ने हामीले चाहिँ देख्न चाहिँ सकिन्छ, तर यो एकदम सुस्त गतिमा भइरहेको छ। यो तरिकाले काम गर्नु हो भने यो अरू दोस्रो लगभग 25 वर्षपछि हामीलाई दिन्छु भन्ने उनीहरूले चाहिँ लगभग 25 वर्ष नै लाग्छ कि जस्तो मलाई चाहिँ लागिरहेछ यो विषयमा, यो काम गर्ने विषयमा चाहिँ।
गठन गर्नुपर्ने चिचिला गाउँपालिका 1 मत्स्य पोखरीका स्थानीय तथा साहित्यकार ताराबहादुर बुढाथोकी बताउँछन्।
पावर हाउसको जुन वरिपरिको क्षेत्रले अहिले पनि मुआब्जा पाइरहेको छैन। यो मुआब्जा वितरण गर्ने कुरामा लगानी बोर्ड, नेपाल सरकार र भारत सरकार लगायत एसजेबिएन लिमिटेडले तत्कालै पुनरावलोकन गरेर मूल्याङ्कन गरेर तदनुसारको मुआब्जा वितरणलाई अगाडि बढाउनु पर्ने देखिन्छ। अन्यथा जनताहरूले आन्दोलन गर्न सक्ने परिस्थिति यहाँ बनेको देखिन्छ। सिलिचोङ गाउँपालिका, भोटखोला गाउँपालिका, चिचिला गाउँपालिका र मकालु गाउँपालिकाका मान्छेहरूले, स्थानीयहरूले नै अधिकतम रूपमा रोजगारी पाउन पर्छ र यसका निम्ति अब तुरुन्त लगानी बोर्ड, भारतका एसजेबिएन लिमिटेड र नेपाल सरकारका यहाँ चारवटा गाउँपालिकाका प्रमुखहरू र नेपाल सरकारका मुख्य सचिव लगायतको बैठक बसेर तत्काल स्थानीय जनतालाई रोजगारी दिने किसिमको एउटा रोजगार प्रवर्धन समिति गठन गर्नुपर्दछ।
अरुण तेस्रो परियोजना यो संखुवासभाको मात्रै नभएर मुलुककै बहुचर्चित परियोजना हो। धेरै वर्ष विभिन्न कारणले बन्नलाई अवरोध भए पनि अहिले सञ्चालनमा आएकोमा खुसी लागेको संखुवासभा वरुण बहुमुखी क्याम्पस प्रमुख तथा त्रिवी प्राज्ञ परिषद सदस्य टीकाराम गुरुङले बताए।
अरुण तेस्रो जलविद्युत आयोजना संखुवासभाको मात्रै नभएर नेपालको एउटा बहुचर्चित योजना हो। यो धेरै पुरानो चर्चाको विषयवस्तु हो। यसले हामीले अपेक्षा गरेको चाहिँ यो धेरै पहिला बन्नु पर्थ्यो र यो अहिले बन्न पर्छ र बन्ने अवस्थामा पुगेको छ। यहाँ आइरहँदाखेरि योभन्दा अगाडि मैले जो सुनेको थिएँ, काम भइरहेको अवस्था सुनेको थिएँ, तर यहाँ आइरहँदाखेरि जति स्पिड यसले लिनु पर्थ्यो त्यति स्पिड चाहिँ मैले भएको देखिनँ।
हाल भारतबाट ल्याइएका मजदुर र केही पश्चिम नेपालबाट ल्याइएका मजदुरले अरुण तेस्रोको ड्याम स्थल फ्याक्सिन्दामा धमाधम काम गरिरहेका छन्।
यसरी आफ्नो क्षेत्रमा अन्यत्रबाट कामदारहरू ल्याइएकाले स्थानीयले काम नपाएको गुनासो पनि गरेका छन्। बाहिरका कामदारले 24 घण्टा रोजगार पाइरहँदा अरुण तेस्रो प्रभावित क्षेत्रका स्थानीय जनशक्ति भने रमिते मात्रै बन्नु परेको उनीहरूको भनाइ छ। ABC reporter Naveen Gurung, Sankhuwasabha.
900 मेगावाटको यो जलविद्युत परियोजना सन् 2022 भित्र निर्माण सम्पन्न गर्ने भनी सतलज निर्माण कम्पनीले जनाएको छ। गत वैशाख 29 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले सुई थिचेर परियोजनाको शिलान्यास गरेका थिए। दुई देशबीचको मित्रता र हितका हुने बीच देखिएका अरुण तेस्रो जलविद्युत परियोजनाले पिडिएमा उल्लेख भएअनुसार स्थानीयहरूलाई सेवा सुविधा दिन र समस्या समाधान गर्न लगानी बोर्ड, विद्युत विकास र स्थानीय सरकारवालाहरूले बेलैमा ध्यान दिनुपर्ने देखिन्छ, नत्र स्थानीयवासीबाट निर्माण क्षेत्रमा अवरोध आउन सक्ने सम्भावनाहरू पनि उत्तिकै रहेका छन्। सामान्यतया एक देशबाट सीमा पार गरेर अर्को देश पुग्दा प्रवेशद्वारले स्वागत गरेको हुन्छ। स्वागतद्वारले अर्को देश आएको अनुभूति दिलाउँछ। 10 गजा पार गरेर लगत्तै अर्को देशले राखेका स्वागतद्वार र भाषा संस्कृतिले फरक फरक अनुभूति दिलाउने गर्छ। तर नेपाल भारतको सीमा नाका रूपन्देहीको बलैया हुँदै नेपाल प्रवेश गर्ने विदेशीले भने 1 किलोमिटर नेपाल प्रवेश गरेपछि मात्र नेपाल आएको अनुभूति गर्ने गरेका छन्।
सिद्धार्थनगर नगरपालिकाले सीमानाकाभन्दा करिब 1 किलोमिटर टाढा लगेर प्रवेशद्वार निर्माण गर्न लागेको भन्दै बेलिहाका स्थानीयले विरोध जनाएका छन्। नगरपालिकाले बुद्धत्व झल्कने प्रवेशद्वार निर्माण गर्न लागेको छ। भैरहवामा निर्माण हुने आइसिपीलाई मध्यनजर गर्दै नगरपालिकाले सीमानाकाभन्दा केही टाढा प्रवेशद्वार निर्माण गर्न लागेको बताएको छ। यता स्थानीयले भने बेलिहाको अस्तित्व नै मेटाउने प्रयास गरिएको भन्दै विरोध गरेका छन्। सिद्धार्थनगरले नेपाल आउने पर्यटकले बुद्धभूमि आइपुग्यो भन्ने सन्देश दिने कलात्मक प्रवेशद्वार निर्माण गर्न लागेको जनाएको छ। सुरुमा नेपाल भारत सीमा क्षेत्र नोमेन्स लाइनमा निर्माण गर्ने भनिएको थियो, तर पछि भैरहवामा निर्माण हुन लागेको एकीकृत भन्सार चेकपोस्ट आइसिपी बनाउँदा नेपाल भित्रिने पर्यटक तथा अन्य नागरिक आइसिपी क्षेत्रबाट भित्रिने हुँदा शान्तिद्वार करिब 1 किलोमिटर टाढा डन्डा नदीको छेउमा निर्माण हुने भएपछि स्थानीयले विरोध गरेका हुन्। स्थानीयले नाकाबन्दीको बेला बेलहियावासीले खेलेको भूमिकालाई बिर्सिएर नगरपालिकाले बेलहियाको अस्तित्व नै मेटाउने प्रयास गरेको भन्दै नोमेन्स लाइनमै प्रवेशद्वार बनाउनु पर्ने माग गरेका छन्।
बनाउन गइरहेको वर्तमान परिप्रेक्ष्यमा नेपालतर्फ बेलैया हालको सडक भने बन्द गरिँदैछ। केही वर्षपछि मुख्य सडक हालको भन्दा भन्सार कार्यालयबाट पश्चिमतर्फ हुनेछ भनी फैलाइएको भ्रमप्रति आम जनसमुदाय सावधान रहन अपिल गर्दछु। नाकाबन्दीको समयमा नेपाल नै जीवन रेखाको रूपमा रहेको बेलैया नाका यदि नेपाली भूमिबाट करिब 1 किलोमिटर टाढा डन्डा खोलाको आसपास शान्तिद्वार निर्माण गरिए नेपाल भित्रिने पर्यटकहरूलाई समेत यही ठाउँबाट नेपाल सुरु भएको भ्रम पर्न सक्ने र भोलिका दिनहरूमा यो निर्णय मुलुकको सार्वभौम सत्तामा समेत खतरा उत्पन्न हुन सक्ने प्रवृत्तिको भएकोले हालको स्थानमा नै समय सुहाउँदो अत्याधुनिक भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको चिनारीको रूपमा रहने सक्ने नयाँ शान्तिद्वार निर्माण गर्न जोरदार अपिल गर्दछ।
वास्तवमा यो हामीले हाम्रो छिमेकी राष्ट्र भारत र तेस्रो मुलुकबाट आउने पर्यटकहरूको स्वागतको लागि त्यो शान्तिद्वार निर्माण गरिँदैछ कि होइन? जुन हाम्रो तेस्रो मुलुक र यो हाम्रो छिमेकी राष्ट्र भारतबाट आयात के भन्छ अरे जुन देशमा आयात हुने गाडीहरूलाई हामी स्वागत गर्दैछौँ। यदि मालवाहक गाडी होइन कुनै पनि यदि कन्टेनरहरूलाई हामीले स्वागत गर्ने हो भने त्यो शान्तिद्वार हाम्रो यो डन्डा खोला आसपासमा या भैरुवा या चाहिँ छ कुनै ठाउँमा बनाउँदा पनि हाम्रो त्यसमा आपत्ति छैन। यदि हाम्रो छिमेकी राष्ट्र भारत र तेस्रो मुलुकबाट आउने पर्यटकहरूलाई विशेष गरेर व्यक्तिहरूलाई हामीले स्वागत गर्ने हो भने त्यो शान्तिद्वार कुनै पनि हालतमा यो नोमेन्स ल्यान्डको आसपासमा रहेको जुन हाम्रो जुन अहिले पुरानो शान्तिद्वार छ त्यही बन्नुपर्छ।
उता भारतले भने नोमेन्स लाइनलाई समेटेर नै प्रवेशद्वार बनाएको छ। नेपालको हाल रहेको द्वार पनि करिब 50 मिटर टाढा छ। सडक विस्तार गर्ने क्रममा सो प्रवेशद्वार भत्काइने निश्चित प्राय छ। 10 गजादेखि धेरै टाढा प्रवेशद्वार बनाउँदा भारतीय पक्षबाट नेपाली भूमि मिचिन सक्ने भन्दै स्थानीयले समयमै सरकारवालालाई सचेत गराएका छन्। स्थानीयको विरोध र अन्तर्राष्ट्रिय सीमा सम्बन्धी बहस उठेपछि नगरपालिकाले निर्माण कार्यलाई अगाडि बढाउन सकेको छैन।
निर्माण भन्ने कुरा कहीँ न कहीँ गर्नु पर्ने स्थिति पनि देखिन्छ। किन भन्दा त्यत्रो चाहिने एउटा गेट अब लगानी गर्दाखेरि लाग्छ, पैसा लाग्छ, तर के भन्दा त्यसलाई चाहिने कुठाउँमा पनि बनाउनु भएन। त्यसले गर्दा हामी यसो अझै पनि अध्ययन गरिरहेछौँ, खोजी गरिरहेछौँ, तर भरसक चाहिने अब त्यहाँ भएन भने त अल्टरनेट हामीले खोज्नुपर्ने परिस्थिति हाम्रो छ।
नगरपालिकाले प्रवेशद्वार 50 मिटर लम्बाइ, 23 मिटर 80 सेन्टिमिटर चौडाइ तथा सडकदेखि 29 मिटर अग्लो हुने जनाएको छ।
द्वारलाई नेपालको चिनारी झल्कने कलात्मक वस्तु, स्वयम्भूको आँखा सहितको बुद्ध चिनारी, अशोक स्तूपा, विभिन्न 12वटा बुद्ध मूर्ति, हर्निका, आर्च, स्पायर, गजुर, हरियाली जोन, नेपालको राष्ट्रिय झण्डा बुद्ध झण्डाले सिँगारिनेछ। प्रवेशद्वार नेपालकै नमुना गेट हुने नगरपालिकाको दावी छ। 1 करोड 79 लाख रुपियाँमा निर्माण हुने सो प्रवेशद्वार ठेकेदार कम्पनीले 2076 मसान्तभित्र निर्माण गरिसक्ने गरी सम्झौता गरेको छ। एबीसी रिपोर्टर दिनेश कुमार श्रेष्ठ, भैरहवा।
राष्ट्रिय स्वाभिमान झल्कने गरी सीमा प्रवेशद्वार बनाउने नगरपालिकाको सोचलाई सफल बनाउनु सबैको कर्तव्य हो। दुई देशबीचको सीमा नेपाल प्रवेशको अनुभूति दिलाउने गरी गेट बनाउनु पर्नेमा स्थानीयवासीको मागलाई सम्बोधन गर्नुपर्ने देखिन्छ। सरकारवालाहरूले सहकार्यमै सीमा क्षेत्रमा मुलुकको मौलिकता झल्कने गरी प्रवेशद्वार निर्माण भएमा बाहिरी पर्यटकलाई नेपाल प्रवेश सम्बन्धी थप ज्ञान हुने छ। कुनै पनि काम सानो ठुलो हुँदैन। काम गर्न लाज नमान्ने हो भने आफ्नै नाउँमा पैसा कमाउन सकिन्छ, त्यो पनि थोरै लगानीबाट सुरु गरेर। यस्तै सानो लगानीबाट काम गर्न थालेका दाङ तुलसीपुरका डिलु चौधरी पछिल्लो समय उदाहरणीय व्यक्ति बनेका छन्। 39 वर्षीय चौधरीले 2060 सालदेखि दाङको तुलसीपुरको शीतलपुर चोकमा आफ्नै पसल खोलेर कपाल काट्न थालेको 15 वर्ष पुग्यो। तर उनले अहिले आफ्ना भाइ भतिजाहरूलाई समेत यो पेसामा लगाएका छन्।
तुलसीपुरको शीतलपुर चोकमा रहेको डिल्लु हेयर कटिङमा मानिसहरू कपाल र दारी बनाउन पालो पर्खेर बसेका हुन्छन्। विगत 15 वर्षदेखि डिल्लु चौधरीले पुरुषहरूको कपाल काट्ने पेसा अँगाल्दै आएका छन्। घरको आर्थिक अवस्था निकै कमजोर भएकाले उनले थोरै लगानीमा केही गर्न सकिने पेसा खोज्दै कपाल काट्ने पेसा अँगाले। चौधरीको पुर्ख्यौली पेसा भने कृषि हो। चौधरीका अन्य दाजुहरू कमलरी बस्दै आएका थिए।
मैले मेरै घर परिवार म बाहेक थप 5 जना र बाहिरकोलाई 5 जनालाई सिप संस्थाबाट ट्रेनिङ दिएको र थप 5 जना मेरै पसलमा आफ्नै इच्छाले सिकेर बाहिर पसल खोल्नु भएको छ। भाइ भतिज मेरो घरमा बसेको अब +2 गरिसकेपछि उनीहरूलाई फुर्सदको समयमा खाली बस्नु पर्दैन।
चौधरी भारतीय नागरिक बाहेक अन्य समुदायबाट तुलसीपुरमा कपाल काट्न सुरुवात गर्ने पहिलो व्यक्ति हुन्। चौधरीले धेरै समय आफ्नो सिप अभिवृद्धि गर्न तथा आर्थिक स्थिति सुधार्न खर्चेको बताए। काम राम्रो हुँदै गएपछि उनले आफ्ना 5 जना भाइ भतिजालाई पनि त्यही काम सिकाएका छन्। उनीहरू अहिले एउटै पसलमा कपाल काट्दै आएका छन्। चौधरीको पसलमा एउटी युवती सहित 7 जनाले कपाल काट्ने काम गर्छन्। यति धेरै जनशक्ति हुँदा पनि उनीहरूलाई काम गर्न भ्याइ नभ्याइ हुन्छ। त्यसैगरी आफ्नो दाजुसँगै करिब 15 वर्षदेखि यो पेसामा काम गर्दै आएका 35 वर्षीय श्रीपद चौधरी बताउँछन्। सुरुमा दाजुले यो पेसा सिकेपछि आफूहरूलाई पनि सिकाएको दाई श्रीपद चौधरी बताउँछन्।
काम गर्नुलाई 15 वर्ष भयो। जस्तो दाई आउनुभयो के पहिले दाईले अब ल्याउनु हो भनौँ सबै यतै सबैजनालाई यतै बस्ने यतै पढ्ने भनेर त्यही एकजनाले 20-25 जनाको 7,000 8,000 दैनिक।
20 7-8 हजार दैनिक।
अब विदेश जाने चाहिँ त्यस्तो सोच चाहिँ जाग्दैन के र अब धेरै पहिलेदेखि नै यही उसमा लाग्यो। ठिकै छ, घर परिवारसँग बसेर केटाकेटीलाई सँगै राखेर यतै ठिकै लाग्छ।
आफ्ना काकाहरूले यो पेसा गर्दै आएको र आफू पनि बिहान कलेज जाने र दिउँसोको समयमा यही पेसामा लागेको बताउँछन् 19 वर्षीय भतिज प्रशान्त चौधरी।
यो पेसा गर्न लागेको 3 वर्ष। सोच त अब खाली बसेको थिएँ है, त्यो बेलामा अब खाली बसेको टाइममा अब खाली टाइम चाहिँ त्यहीँ जानुभन्दा यही गरेर बस।
हातमा सिप हुने हो भने बेरोजगार बन्दै विदेश जानुपर्ने बाध्यता हट्न सक्छ भन्ने गतिलो उदाहरण बनेका छन् दाङका यी चौधरी दाजुभाइ। थोरै लगानीमा पनि आफ्नै देशमा पेसा व्यवसाय गरेर जीविकोपार्जन गर्न सकिन्छ भन्ने कुराको सिको अन्य व्यक्तिले पनि गर्न जरुरी छ। एबीसी रिपोर्टर विकास डाँगी, दाङ।
काम गर्ने योग्यता र दक्षता नभए पनि स्वदेशमै काम गरेर राम्रो आम्दानी गर्न सफल हुने प्रमाणित गरिदिएका छन् दाङ तुलसीपुरका डिलु चौधरीले। आफूले जानेको सिकेको जे छ त्यसैमा निरन्तर मेहनत र लगनशील भएर काम गर्न सक्यो भने यसबाट राम्रो आम्दानी गर्न सकिने हुँदा आफूले जाने सिकेको सिपलाई प्रयोगमा ल्याउन आवश्यक छ। नेपाली सेनाले आफूलाई आवश्यक पर्ने घोडा आफै उत्पादन गर्दै आएको छ। चितवनमा रहेको घोडा प्रजनन केन्द्रबाट घोडा उत्पादन गर्दै आएको छ। केन्द्रले विशेष गरी ड्राफ्ट लाइट जातका घोडाहरू उत्पादन गरिरहेको छ। ड्राफ्ट र हर्स बग्गी तान्न र लाइट घोडाहरू कुद्न प्रयोग हुने गर्दछन्।
नेपाली सेनालाई आवश्यक पर्ने घोडा आफै उत्पादन गर्ने उद्देश्यले विक्रमसम्म 2041 पुस 14 गते चितवनमा घोडा प्रजनन केन्द्र स्थापना गरिएको थियो।
त्यति बेला भारत, पाकिस्तान, अस्ट्रेलिया लगायतका देशबाट पोथी तथा भाले जातका घोडा ल्याई प्रजनन कार्य सुरु गरिएको थियो। पछिल्लो समयमा मनाङ र मुस्ताङमा पाइने पोनी जातका घोडा पनि यहाँ राखिएको छ। केन्द्रले हाइब्रिड घोडा भने उत्पादन गरेको छैन। घोडा उत्पादन केन्द्रमा एउटै जात ब्रिडमा क्रस गरेर बच्चा उत्पादन हुने गरेको छ। यद्यपि हाड नाता पर्ने घोडाबाट बच्चा उत्पादन नगराउने परम्परा रहिआएको छ।
हाइब्रिड चाहिँ छैन। हाइब्रिड भनेको के हो भने एउटा ब्रिडलाई अर्को ब्रिडसँग क्रस गराउनु पर्ने हुन्छ, त्यो हुँदैन कि एउटै ब्रिडमा क्रस गराउने, बच्चा उत्पादन गर्ने। तर चाहिँ के भने इनब्रिडिङ हुनु भएन भन्नाले त्यसको नातामा जस्तै मान्छेको हुन्छ नि नाता चाहिँ हिन्दूको हाम्रो परम्परा अनुसार नातामा पर्नु, हाड नाता पर्नु भएन, त्यति चाहिँ मेन्टेन गर्नुपर्छ। त्यो भनेको तपाईँको क्लोज ब्रिडिङ चाहिँ गर्नु हुँदैन, लाइन ब्रिडिङ चाहिँ गर्ने। हाम्रो जस्तोमा जुन चाहिँ ब्रिडको घोडा हो त्यही ब्रिडको घोडासँग मेलसँग गराउने, तर त्यसमा नाता चाहिँ पर्नु भएन।
यसका लागि केन्द्रले प्रत्येक घोडाको 3 पुस्ते वंशावली विवरण राख्ने गरेको छ। हरेक घोडाका आमा बाबु, हजुरबुवा, हजुरआमा नामसहितको वंशावली विवरण राखिएको केन्द्रले जनाएको छ। विदेशबाट ल्याइएका घोडाको पनि वंशावली हुन्छ। वंशावलीमा 3 पुस्ते विवरण, जन्ममिति, लगाइएको खोप लगायतको विवरण उल्लेख गरिन्छ। ब्रिड गर्न सजिलो होस् भन्नका लागि केन्द्रले वंशावली राख्ने गरेको बताउँछन् डाक्टर शाह। गत वर्ष भारतीय दूतावासले नेपाली सेनालाई उपहार स्वरूप प्रदान गरेका 7वटा प्रियंका, श्वेता, आँचल र सङ्गीता लगायतका नामका घोडा यस केन्द्रमा रहेका छन्। दिउँसो खुला चौरमा आफ्नै समूह बनाई घोडा रमाउँछन्। बेलुकी अलग अलग तबेलामा राखिने स्याहारकर्ता बताउँछन्। प्रजनन केन्द्रका घोडाको आफ्नै नामाकरण गरिएको छ। केन्द्रमा नै जन्मिएकालाई नेपाली र विदेशबाट आएकालाई उतैबाट नाम राखिएको छ। नेपाली सेनाका लागि वार्षिक रूपमा विभिन्न सभा, समारोह, उत्सव तथा प्रतियोगिताका लागि मात्रै हरेक वर्ष 25वटा नयाँ घोडा आवश्यक पर्छ। तर केन्द्रले वर्षमा मुस्किलले 15वटा मात्र घोडा नेपाली सेना अन्तर्गतकै नेपाल क्यालवरीलाई दिने गर्दछ। केन्द्रले तयार गरेका घोडा नै क्यालवरीले प्रयोग गर्दै आएको छ। नेपाली सेनाको घोडचडी कलाका लागि क्यालवरी प्रसिद्ध रहेको छ। यस वर्ष सबैभन्दा बढी 20वटा दिने तयारीमा केन्द्र जुटेको छ। माग पूरा गर्नकै लागि निकट भविष्यमा पोथी घोडा थप गर्ने लक्ष्य समेत रहेको डाक्टर शाहले बताए।
नेपाल आर्मीलाई चाहिएको जति चाहिँ फुलफिल गर्न सकेको छैन। त्यो चाहिँ हामीले चाहिँ त्यसको लागि 15वटा घोडा दिने, यहाँ 25वटा चाहिँ बच्चा उत्पादन हुनु पर्यो। अहिले चाहिँ यो वर्षमा चाहिँ हामी 20वटा टार्गेटमा छौँ होइन, बिस्तारै चाहिँ बढ्छ होइन। तर चाहिँ अहिले चाहिँ 4-5 वर्षमा अलिकति स्कार्सिटी भएर त्यो डिमान्ड हामीले फुलफिल गर्न सकेको छौँ।
नेपाली सेनाबाट सञ्चालित प्रजनन केन्द्रमा हाल 68वटा विभिन्न जातका घोडा र 7वटा गधा रहेका छन्। तीमध्ये 48वटा बुडमियर पोथी घोडा रहेका छन्। केन्द्र स्थापनाको 34 वर्षको अन्तरालमा यस वर्ष सबैभन्दा बढी 19वटा घोडा सुत्केरी हुँदैछन्। यसलाई हालसम्मको सबैभन्दा ठूलो उपलब्धि मानिएको छ।
यहाँ हाम्रो चाहिँ 73वटा डङ्की र 67वटा घोडा, त्यसमा चाहिँ अर्को हाम्रो नेपाली जातको पोनी घोडा पनि छ।
करिब 28 बिघा जमिनमा सो केन्द्र रहेको छ। ती घोडाका लागि हाल नेपाली सेनाका विभिन्न तहका 64 जना जनशक्ति खटिएका छन्। ती घोडाका लागि मात्र मासिक रूपमा 7-8 लाख खर्च लाग्छ। सेनासँग घोडा हुनु अनिवार्य मानिन्छ। सेना कति समृद्ध छ भनेर मापन गर्ने विभिन्न तत्त्वमध्ये घोडाको सङ्ख्यालाई हेर्ने गरिन्छ।
शुभ कार्यमा घोडाको अग्रसाथ शुभ मानिन्छ। नेपालमा विशेष गरी विशेष कार्यक्रमहरू जस्तै संसद अधिवेशनको सुरुका दिन, राष्ट्र प्रमुखको संसद भवनमा आगमन तथा फिर्ता, राष्ट्र प्रमुख समक्ष विदेशी राजदूतले आफ्नो ओहदाको प्रमाणपत्र हस्तान्तरण, सैनिक दिवस तथा घोडे जात्रा लगायतका दिनमा घोडा तथा बग्गीको प्रयोग गर्दै आएको छ। ऐतिहासिक र हनुमान ढोका, गोर्खा दरबार लगायतका ठाउँमा अहिले पनि एउटा घोडा राख्ने प्रचलन विद्यमान रहेको छ। यस्ता शुभ कार्यमा प्रयोग गरिने भएको हुँदा प्रजनन केन्द्रलाई थप प्रभावकारी बनाई घोडा उत्पादनतर्फ ध्यान दिन आवश्यक छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ, सहर, दुनियाँ बिजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।